रहेको एजेन्ट बन्न रहेछ। अनि जुन व्यक्तिले यो देशको राष्ट्रियता, यो देशको देशभक्ति, यो देशको स्वाभिमान, यो देशको गौरवमय इतिहासका विरुद्ध खुला रूपमा बोल्छ, नेताजी हाम्रो ऋषि कट्टेल, उहाँको मेरो उमेर धेरै फरक छैन होला, उहाँ लामो समय राजनीतिमा लाग्नुभयो, म 4-2 वर्ष अगाडि क्याम्पसबाट रिटायर भएको हुँ, तैपनि ग्रेटर नेपालमा म निरन्तर सक्रिय थिएँ। कम्युनिस्टहरू अरूले हराएको काम गर्छन्, यो ग्रेटर नेपालको मुद्दा त मैले आफैले आफूलाई हराएर गरेको हुँ। अहिले उहाँले के भन्नुभयो भने 9 करोड मान्छे नेपालमा आउँछन् अनि नेपाललाई इन्डियामा मिलाउँछन्। उहाँसँग के प्रमाण छ? उहाँले सुगौली सन्धि पढ्नुभएको छ? सुगौली सन्धिको कुन चाहिँ धारामा बिहारका सबै जनता नेपालमा आउन सक्ने सम्भावना देखाएको छ? सुगौली सन्धिको कुन धाराले कुमाउँ र गढवाल र उता रावीसम्मको जनता चाहिँ नेपालमा आउँछन् भनेर लेखाएको छ? सुगौली सन्धि पढ्दै नपढिकन अनि अब अहिले कस्तो स्थिति उत्पन्न भयो भने ग्रेटर नेपालको विरोध गर्दा राष्ट्रवादी हुने परिस्थिति पनि उत्पन्न भयो। फणिन्द्र नेपालको विरोध गर्यो भने ऊ राष्ट्रवादी हुने प्रवृत्ति पनि देखा पर्यो। अब भोलि साङ्घातिक रूपमा फणिन्द्र नेपालमाथि आक्रमण हुने, तैँले किन इन्डियाका जनता नेपालमा ल्याएर त्यो नेपाललाई मिलाउने काम गरिरहेछस्? त्यो काममा ऋषि कट्टेलजी जस्तो नेताजी लाग्नुहुन्छ? यो उहाँलाई सुहाउने कुरा हो? उहाँले भन्नु पर्यो सुगौली सन्धिको यो धारामा पढेको छु, फणिन्द्र नेपालले यो किन गलत गर्यो, के कारणले उठायो, किन उठायो भन्नु पर्यो। 1950 को Nepal India peace and friendship ट्रिटीको article number 8 मा मोहन शमशेर र त्यति बेलाको चाहिँ एउटा सर्वाधिकार सम्पन्न इन्डियाको चाहिँ नेपालका लागि राजदूत सिपिएन सिन्हाले सही गरेको छ। त्यसको धारा 8 मा के लेखेको छ भने नेपाल र बेलायतका बिचमा आजको मितिभन्दा पहिले भएका तमाम सन्धिहरू रद्द हुन्छन् भनेको छ। तमाम भित्र सुगौली सन्धि पर्छ कि पर्दैन? यत्रो लामो सङ्घर्ष गर्ने ऋषि कट्टेलजीलाई त्यो त थाहा हुनु पर्यो। तमाम भनेको के त excluding of the treaty of Sugauli भनेको छ त्यहाँ। सुगौली सन्धि बाहेक तमाम सन्धि रद्द हुन्छन् भनेर म सुइक्क बोल्दैन थिएँ। र म उहाँलाई आज प्रश्न गर्छु, उहाँलाई म प्रस्ताव पनि गर्छु, उहाँले आफ्नो राजनीतिक व्यक्तित्वलाई भलाएर के काम गर्नु पर्यो भने ल ठिक छ, सुगौली सन्धिमा गुमेको जमिन अब हामी इन्डियासँग नमाग्ने, तर त्यसका निमित्त नेपालको संसदले अब हामी सुगौली सन्धिमा गुमेको जमिन माग्दैनौँ भनेर संसदले प्रस्ताव पारित गर्नु पर्यो। त्यो प्रस्ताव लिएर उहाँ जानु पर्यो। उहाँ त राजनीतिक नेता हो, म नेता होइन। जब सुगौली सन्धिमा इन्डियाको जनताहरू नेपालमा आएर नेपालमा हकमतमा पार्ने प्रावधानै छैन, उहाँ कुन आधारमा बोल्दै हुनुहुन्छ? त्यसले भनेको मैले हामी नजानेको पनि रका एजेन्ट बन्छौँ, यस्तो काम नगरिदिनु हुन म अनुरोध गर्छु। किनभने म त निरन्तर लागिरहेको छु। यो देशमा सुगौली सन्धिमा गुमेको जमिन फिर्ता हुँदा नेपालको नक्सा कस्तो हुन्छ, कति जमिन फिर्ता हुन्छ भनेर बुझ्ने बाँकी रहेको व्यक्ति म एउटा हो।
जग्गा फिर्ता हुँदै गर्दाखेरि मान्छे चाहिँ फिर्ता आउँदैनन् त्यसमा।
होइन, मैले भनेको तपाईँ बुझ्नु भएन। जग्गा चाहिँ सम्पूर्ण बिहार आउँछ, उत्तर प्रदेश आउँछ, सम्पूर्ण उत्तराञ्चल, सम्पूर्ण के अरे यो उत्तराञ्चलभन्दा पारी हिमाचल प्रदेश, त्यसको सन्त सबै आउँछन् भन्ने कुरा सुगौली सन्धिको धारा 5 मा के लेखेको छ? सुगौली सन्धिको धारा 5 मा नेपालका राजा र उसका उत्तराधिकारी कसैले पनि महाकाली नदी पारी कुनै सम्पर्क राख्न पाउने छैन भनेको छ। अप टु वेयर कहाँसम्म भनेको छ? त्यो छ छैन। 1816 को डिसेम्बर 8 मा बेलायतले नेपालमा प्रस्ताव पठायो, हामी कोशीदेखि राप्तीसम्मको जमिन फिर्ता गर्छौँ। नेपालको राजाले डिसेम्बर 11 मा अनुमोदन गर्यो। त्यस पछाडि कोशीदेखि राप्तीसम्मको तराईमा त्यो सीमाङ्कन भयो, त्यहाँ पिलर गाडियो। 1860 मा कालीदेखि यता राप्तीसम्मको जसलाई नयाँ मुलुक पनि भनिन्थ्यो, त्यहाँ सीमास्तम्भ गाडियो। भने सीमास्तम्भ गाडियो, नेपालले जति पाउनु पर्ने हो अनुमोदन गर्यो भने आज मान्छेहरू भन्छन् ग्रेटर नेपाल आयो भने त नेपालै जान्छ। यो गलत हो।
त्यही तपाईँलाई मैले त्यहीँनिर रोकेँ। उहाँ।
फिर्ता गरेको नेपाल के अरे नयाँ मुलुक फिर्ता गरेको त्यो सन्धि पढ्नुहोस्।
अनि बल्ल अनिखेर चाहिँ कहाँनिर चाहिँ नेपाल भोलि ग्रेटर नेपाल प्राप्त भयो भनेदेखि नेपाल नरहने गरी जनसङ्ख्या आउँछ। अहिले इन्डिया एउटा कुरामा लागेको छ, म त्यो कुरा त खुलस्त पार्न चाहन्छु। त्यो कुरा के भने फणिन्द्र नेपाललाई ग्रेटर नेपाल प्राप्त भयो भने नेपालै रहँदैन भनेर चारैतिरबाट आक्रमण गर्ने र अन्तिममा उनले आफ्नो रणनीति के हो त्यो भन्छ। मैले अघि भन्दै थिएँ, ग्रेटर नेपाल कायम हुँदा कति जमिन प्राप्त हुन्छ र नेपालको नक्सा कस्तो हुन्छ भन्ने कुरा जान्ने जम्मा चारजना, एकजना योगी नरहरिनाथ, उहाँको दिवंगत हुनुभयो, अर्को सुभाष घिसिङ, उहाँ दिवंगत हुनुभयो, अर्को शमशेर बहादुर थापा, उहाँ पनि दिवंगत हुनुभयो, अर्को फणिन्द्र नेपाल, म जीवित छु। र म यो कुरा अझै लामो समयसम्म भन्दिनँ कि कति जमिन प्राप्त हुन्छ। त्यो मैले भन्ने साथै इन्डियाको स्ट्राटेजी एकदम सेन्ट्रल पोइन्टमा आउँछ। त्यसकारण सुगौली सन्धिमा नभएको कुरा उठाएर ग्रेटर नेपाललाई बदनाम गर्ने प्रयास नगर्नु होला कसैले पनि।
अब फणिन्द्रजीले जति पढ्नु भएको छ सायद त्यही सन्धि होला, हामीले पनि पढेकै होला। अब सायद उहाँहरू धेरै ठुलो विद्वान हुनु होला, उहाँको विद्वताको बारेमा म धेरै प्रश्न उठाउँदिनँ। र उहाँले जे कुरा गर्नुहुन्छ नि, उहाँले सुरुमै के भन्नुहुन्छ भनेदेखि जो चाहिँ नि ग्रेटर नेपालको विरोध गर्छन् ती रका एजेन्ट हो। जो अनि अर्कोले चाहिँ के भन्नु, जो ग्रेटर नेपालको गफ गरेर हिँडेको छ त्यो कसको चाहिँ नि एजेन्ट हो त? कसको एजेन्ट हो त्यो? त्यसले नेपालको हित गरेको छ कि छैन? यो गम्भीर प्रश्न छ नै। उहाँ चाहिँ अहिलेको वर्तमान नेपालको जो छ त्यसको रक्षाको पक्षमा छन् कि छैन? त्यहाँ प्रश्न छन्, गम्भीरै प्रश्न छन् र यो कुरालाई हामीले त कहिले पनि मानेकै छैनौँ, स्वीकार्दैनौँ पनि। त्यो प्रश्नै होइन। यो त नेपालको वर्तमान सभरेन्टीलाई विखण्डित गर्ने एउटा नयाँ प्लान हो, नयाँ प्लान हो। अब यदि चाहिँ नेपालले सुगौली सन्धि खारेज गरेर भारतको जमिन चाहिँ कब्जा गर्न पर्छ भन्ने हो भने अनि त्यही लडाइँ गरेर नेपालले पनि त भारतले त नेपालको जमिन कब्जा गर्न पाउला नि त। आज शक्तिको हिसाब हेर्नुहुन्छ भने सैन्य, म त सैन्यविद होइन है, सेना र सुरक्षाको हिसाबमा हेर्दा नेपाललाई 17 मिनटभित्रमा भारतले सैनिक तागतबाट कब्जा गर्न सक्छ भन्ने सैन्य विश्लेषण छ हैन। जनसङ्ख्याको हिसाबले नि हेर्नुहोस्। अनि यदि भारतको भूभागलाई तपाईँ अहिले त्यो सन्धि अन्तर्गत भारतको भूभाग आजभन्दा कति सय वर्ष भयो लाई दाबी गर्नुहुन्छ भने अनि भारतले अरू भूभाग नेपालको भूभागलाई दाबी गर्न आएर दाबी गर्यो भने त्यसको जवाफ कसले दिने? त्यस कारण यो नेपाल सिद्ध्याउने खेल हो यो। म कुनै रको सको कुरा म उहाँलाई अरू कसैको आरोप त्यस्तो लाउन चाहन्न होइन। म एक्सट्रिमली ग्रेटर नेपालको लाइनको आजदेखि होइन, उहिलेदेखि सिपीहरू हुँदाफेरिमा पनि उहाँ त्योतिर हामी हुँदा नि आइरहनुहुन्थ्यो कि मैले त्यो कुरा कहिल्यै समर्थन गरेको छैन, किनभने यसले कहीँ पनि पुर्याउँदैन। मैले अघि भने जस्तै योगी नारायणनाथजीले मसँग बसेर गोर्खामा बसेर हदै गर्नुभयो, साथी छन् त्यहाँ बसेर छलफल गर्ने। यदि मैले मन्जुर गरेको भए गोर्खाबाट एउटा भुलको नेपाल होइन गोर्खा बनाम भन्ने आन्दोलन उठ्थ्यो, मैले माने, किनभने त्यो अवस्था अर्को वर्ष पार भइसक्यो। हामीले आफ्नै भूभाग जसलाई चाहिँ आफैले सन्धि गरेर लिएको भूभाग त रक्षा गर्न नसकेको अवस्था छ। भारतीय फौज आएर बसेको छ कालापानीमा, हामी सधैँ चाहिँ उफ्रिएर कराएका छौँ, निस्किएर जाने स्थिति छैन। सुस्तामा आएर ढ्याप्पै फौज राखिदियो, त्यत्रा सङ्घर्ष गरिदियो, अहिलेसम्म पनि बसिरहेछ। अनि यतातिरको कुरा ध्यान मोड्नलाई, यी प्राप्त गर्ने चिजहरूलाई चाहिँ नि मोड्नलाई ग्रेटर नेपालको साँच्चै भन्नुहुन्छ भने उहाँले लगा आरोप त मलाई रहेको भन्नुभयो, तर मलाई आशंका चाहिँ उहाँ नै रबड चल्या हो कि भन्ने आशंका छ, किनभने जे कुरा चाहिँ आशंका त्यहाँनिर छ, एन्टी भारतको चाहिँ नाम देखाएर नेपाल सिद्ध्याउनु। तपाईँ पत्रकार अहिले बसेर मूल्याङ्कन गर्नुहोस् न, भारत नेपालको अवस्थामा त्यो अवस्था सिद्धियो भने र भारतले पनि आफू उसको दाबी गरेर आयो भने हाम्रो नेपाल कहाँनिर बस्छ?
त्यसो भए तपाईँलाई चाहिँ 17 मिनटमा नेपाललाई सिधाइदिन्छ भारतले भनेको कुन सैन्य विश्लेषण कसले भनेर?
होइन, सेनाको शक्तिले भन्छ कि सेना त्यसको आधारमा मैले भन्न आँटेको के भने भारतसँग अब पढ्नु तपाईँलाई म बताइदिन्छु, पढ्नुहोस् त, पढ्नुहोस्, पूरा सुन्नुहोस् त।
कुन हाम्रो सेना 17 मिनटमा कहीँ नेपाललाई 1 लाख वर्षमा नेपाल गाउँको कुरा गर्नु
त्यसको आधार के भन्नु होला भने भारतसँग जति सैन्य इक्विपमेन्ट्स र सैन्य तागत छ, भारतसँग जति सेना छ, त्यसको थल सेना, जल सेना, हवाई सेना, वायु सेना, के के सेना र हाम्रो नेपालसँग भएको सेना र हामीसँग भएको हतियार र भारतसँग भएको हतियारको रूपमा चाहिँ सैन्य विश्लेषकहरूको विश्लेषण हो। जस्तो भनौँ रुसले चाहिँ नि युक्रेनमाथि एउटा विश्लेषणका साथ हमला गर्यो होइन, कति समयमा सिद्ध्याउन सक्छ भनेर। जस्तो अहिले इरानलाई अमेरिकाले आक्रमण गरेका छ, त्यो सबै सैन्य हिसाबले हो। यसको हिसाब के हो भन्दा भारतसँग जति सेना छ, कति लाख छ, 13 लाख 14 लाख सेना छ, र भारतसँग जति चाहिँ नि हवाई आक्रमण गर्ने हवाई जहाज छन्, तोप छ, के के छ भन्नुहोस् न, सबै कुरा छ, आणविक शक्ति छ, र हामीसँग जति छ।
बल्ल बल्ल रोकेँ कि तपाईँ न्यायाधीश हो क्या तपाईँ नेपाल।
त्यसो भनेको छैन, तपाईँको गलत अर्थतिर लाग्दै नलाग्नुहोस्। गलत अर्थ कहाँ लाग्नुहोस् भने अहिले सुगौली सन्धिको आधारलाई समाप्त गरेर गर्नु भनेको भारतसँग युद्धको घोषणा गर्नु हो। अब त्यो युद्धको घोषणा गर्दाखेरिमा हाम्रो तर्फबाट ग्रेटर नेपाल भनेको को कुरा गर्नु भनेको भारतसँग युद्धको घोषणा गर्नु हो। त्यो युद्धको घोषणा नेपालको हितमा छै छैन?
जसरी चाहिँ आर्मीले, नेपालको आर्मी जो एउटा स्वतन्त्र, एउटा मात्रै नेपालको स्वतन्त्र निकाय छ, स्वतन्त्र संस्था छ, नेपालीहरूले एकदम विश्वास गरेको निकाय आर्मीले तपाईँले कसरी यसरी चाहिँ नेपालको आर्मीले चलायो भनेर तपाईँ कसरी प्रमाणित गर्न सक्नुहुन्छ?
छैन, छैन।
तपाईँले यसरी भन्न पर्छ क्यामेरा।
कसरी प्रमाणित? अन्त त प्रमाणित गरेर खोज्दै जानु परेन। सिंहदरबारभित्र 3 बटालियन आर्मी छ। त्यो आर्मीको मुख्य काम कुनै आदेश चाहिँदैन। त्यो आर्मीको मुख्य काम भनेको सिंहदरबारको सुरक्षा गर्नु। अरू देशभर आर्मी परिचालन गर्न के के आदेश चाहिएला, राष्ट्रपतिको भवन, सिंहदरबार जोगाउने मुख्य काम चाहिँ आर्मी। त्यो काम किन गर्यो? के गर्यो? म कोठामा बसेर सुनिरहेको छु, तपाईँले मात्रै भन्दा हुन्छ। कोठामा बसेर म रिपोर्ट लिइरहेको छु, त्यहाँ हाम्रा मान्छे पनि त्यहाँ छन्, हेर्न गएका छन्। त्यहाँ बस्ने सिपाहीले भनेको छ, मसँग रेकर्ड छैन, मलाई रिपोर्ट तत्कालै आएछ। के आश्चर्य हो कामरेड, हामी केही पनि गर्दैनौँ, जाओ भनेको छ, भनेको छ सिपाहीले, प्रमाण छ हामीसँग। अनि चाहिँ सिंहदरबार सुरक्षा गर्नु बस्ने आर्मी, उसको मुख्य कसैको आदेश चाहिँदैन। एक पटक एउटा आवाज नगरिकन ड्युटीमा बस्ने सिपाहीले चाहिँ भित्र जाने मान्छेले जाओ हामी केही गर्दैनौँ भन्ने प्रमाण छ भने तपाईँ कसले जलाएको? त्यस कारणले यी तथ्यहरू छन्, धेरै प्रमाणहरू छन्।
प्रमाणको रूपमा
तेरी प्रमाण त भने अनि मसँग रेकर्ड छैन, तर मान्छे छ।
मान्छे भनिदिनु।
कुरा बुझ्नुभयो त? अब साधारण मान्छे त्यहाँ गएको मान्छेले तपाईँलाई भनिदिएर
तपाईँले त देखाउनु पर्छ नि।
किन देखाइदिइसकेँ त, देखाइदिइसकेँ, किन भन्ने मान्छे? तपाईँ सूचनाको केन्द्र, तपाईँ भन्नुहुन्छ पत्रकारले जम्मै सूचनाको केन्द्र एक्सपोज गर भन्ने कुरा पत्रकारले गर्ने हो किन राष्ट्रघाती नै हो।
राष्ट्रघाती भनेको यो।
अहिले पनि म भन्छु यहाँ उभिएर, नेपाली सेना अहिले नेपालको राष्ट्रिय हितमा काम गरिरहेको छैन।
अनि तपाईँलाई यो उमेरमा आएर पनि
हिरासत
बस्ने कुरा नेपालको लागि बस्ने कुरा हिरासत जेल छोडिदिनु त्यो बसिहालिन्छ। मैले अस्ति भने, अस्ति अदालतमै भने, म आफै बहस गरेँ। तपाईँलाई यति भन्ने, अस्ति मलाई सुशीला सरकारले चुनाव बहिष्कार गरे बापत पक्रियो होइन, समात्यो।
त्यो त ठिकै छ, नेपाली सेनालाई अनि चलायो।
को त सेना भने जो चाहिँ अहिले तपाईँ भन्नुहुन्छ नेपालको सबभन्दा भ्रष्टाचारको अखडा सेना हो, यहाँ भनिदिएको छ हुँदैन हुँदैन, सेनाको बारेमा कुरा गर्नु हुँदैन भनेर लगाइदिएको छ। सबभन्दा ठुलो भ्रष्टाचारले जाँच नागरिक स्तरबाट त्यही छ, ठेक्का लिएको छ।
अहिले
तपाईँ उति जानुहोस् त, म यसो बाटोमा हेर्छु, त्यहाँ एउटा चाहिँ त्रिचन्द्र मिलिट्री अस्पताल भन्ने थियो, भुइँचालोले भत्काएर बनाउनु लाग्यो भनेर हेर्दै गएको त व्यापारिक केन्द्र छ।
सेनैको हो यो।
हरेक ठाउँमा ठेकेदार जर्नेलहरूका अवस्था तपाईँ जाँच्न पाइँदैन अहिले भनिदियो, होइन, जाँच्न पाइँदैन भनिदियो। त्यस कारण यो भन्नलाई अब हिचकिचाएर लुकाएर बस्नु हुँदैन। हामी कहाँ के भयो भन्नु होला भने न्यायालयहरू चाहिँ सेनाको बारेमा बोल्नै हुँदैन, अनि त्यसका नाममा जे मन लाग्यो त्यो गर्नुहुन्छ।
सेना कोबाट परिचालित हो? कोही न कोहीबाट त परिचालित हो भने भन्नु खोज्नु अब तपाईँ कोबाट हो?
को
नेपाली सेना।
होइन, सेनाको अहिलेको लबिङ तपाईँलाई म खुलस्त भन्नुपर्छ भन्नुहुन्छ भने अहिले नेपाली सेना नेपालको सरकार प्रधानमन्त्रीले भन्दा मानेन, अरू कसैले भन्दा माने त देखियो त होइन। देखिएपछि कोही त भयो त होला उसको कुनै फोर्स नजिक टाढा समुद्र पारी पुगेको छ हुनै सक्छ, होइन दक्षिण उत्तर पुगेको हुनसक्छ, त्यो यसै होइन।
तपाईँले यो भन्न चाहिँ किन डराउनु भयो?
होइन होइन, सेनाको बारेमा तपाईँहरूलाई यत्रो ठुलो चाहिँ आसक्ति चाहियो, के चाहियो, के चाहियो,
सेना
राष्ट्रियता तपाईँलाई यति धेरै थाहा छ भने परिचालित।
के को राष्ट्रियता? जुन सेना आजसम्म हाम्रो कालो पानीमा त्यस्तो सेना जुन हाम्रो सेना कालो पानीमा एक दिन पनि देश रक्षा गर्न जाँदैन, होइन, सीमाको रक्षा गर्न एक दिन जाँदैन। त्यो उसमा चाहिँ 2 वर्ष अगाडि 3 वर्ष अगाडि त्यो चाहिँ कञ्चनपुरतिरको ब्यारेकबाट भारतीय फौजको हेलिकप्टर उड्छ, टुलु टुलु हेरेर नमस्ते गरेर बस्छ, हामीले देखाएको छैन। अनि त्यस कारणले यस्तो बारेमा तपाईँ बोल्दै बोल्दैन भने त देश जान्छ, बोल्नै पर्छ। एउटा कुरा अब त्यसो होइन, म डिएमआई सिएमआईको मान्छे हो भन्ने हो भने यो ढङ्गको क्वेसन गरेर आउनुहोस्, होइन भने मैले सेनाको बारेमा जे भने त्यो तपाईँ सार्वजनिक गर्नुहोस्।
जिरो सुरु हुन्छ अनि एक नम्बर पिलर एक आउनुपर्ने हो। जुन लिपुलेख लिम्पियाधुरा कालापानी जो चाहिँ त्यो जुन काली बगेको भन्ने छ त्यहाँ ठाउँमा चाहिँ वास्तवमा त्रिपक्षीय जो छ त्यो ठाउँमा आउनुपर्ने जिरो पिलर, तर त्यहाँ जिरो पिलरै गाडिएको छैन क्या, रहँदै रहेनछ के। र त्यो पिलर चाहिँ जुन एक नम्बर पिलर छ तिङ्गर भन्ज्याङमा, त्यो चाहिँ चाइनासँग बोर्डरमा छ। त्यहाँ चाहिँ अब अलिकति अब सहज पनि छ जानको निम्ति, तर धेरै 5 दिनको हामी जहाँ चाहिँ भर्खर सामग्रीले बनाएको त्यो पुलबाट 5 दिन हिँडेर हामी पुग्यौँ पैदल, नेपालपट्टिको बाटो, पारीबाट त अब पिच छ वारीबाट जाँदाखेरि। र त्यहाँ जाँदाखेरि के देखियो भन्दाखेरि चाहिँ त्यहाँको जनताहरूले, त्यहाँको दाजुभाइहरूले चाहिँ के भन्नुभयो भने हामीलाई बाटो पुर्याइदिनुहोस्, अरू केही गर्नु पर्दैन, यो जमिनको लागि हामी लड्छौँ। तर त्यहाँ जो सेना बस्नुभएको छ, त्यहाँ पुलिस बस्नुभएको छ तल छानरुङमा, त्यहाँ बस्ने जो नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई नेपालको बाटोबाट म भनिहालेँ 5 दिन लाग्यो हिँडेर जानलाई, अब उहाँहरूलाई रासन पानी खानेकुराहरू लानलाई कति दिन लाग्ला होइन, म रित्तो मान्छे जाँदा त्यति दिन लाग्यो भनिसकेपछि उहाँहरूले पारीबाटै त्यहाँको हाम्रो सेनादेखि पुलिसदेखि त्यहाँ नेपाली दाजुभाइहरूदेखि लिएर सबैले पारीबाट ल्याउनु हुँदो रहेछ खानेकुराहरू। र चाहिँ नि यो विषयमा यहाँ आएर कुनै विषयहरू पनि नउठाइदिनुहोस्, ताकि तपाईँहरूले उठाइदिनु भयो भने हामीले चाहिँ यहाँ खानु पाउँदैनौँ, हामीले सास फेर्न पाउँदैनौँ, हामीले बाँच्न पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ नि हामीलाई तपाईँको कुरा लाग्छ भने तपाईँहरूले भनिदिनु पर्यो सरकारलाई, यहाँ कम्तीमा बाटो मात्रै बनाइदियोस्, हामी यो जमिन यहाँको रक्षा गर्ने काम, यो चाहिँ सीमा रक्षा गर्ने काम हामी गर्छौँ, अदरवाइज हामीबाट केही पार लाग्नेवाला छैन। हामीसँग दुईवटा नागरिकता छ, पारीको पनि छ वारीको पनि छ, सिधा भन्नुहुन्छ उहाँहरू। अब यो बाँच्नु पर्यो, बाँच्नको लागि जे पनि गर्न तयार हुनु पर्यो। त्यहाँ हाम्रो सरकारको जुन ठाउँसम्म छ त्यहाँबाट पनि अझ एक दिन लाग्छ हामीले सीमा पुग्नलाई। जुन ठाउँमा हाम्रो सुरक्षा निकाय छ त्यो सुरक्षा निकायले पनि अब त्यहाँ अब हेलिकप्टर लगेर नेपालपट्टि दिँदा राम्रो हुन्थ्यो त होइन, तर अब त्यो नेपाल सरकारसँग क्षमता छैन। त्यस कारणले गर्दाखेरि चाहिँ नि पारीबाटै सामानहरू, पारीबाटै रासन पानी ल्याएर बाँच्नुपर्ने र उहाँहरूकै निगाहमा बाँच्नुपर्ने अवस्था रहेछ। त्यो नाजुक अवस्था देखियो। र पछिबाट मैले अघि पनि भने बालेन शाहले जुन चाहिँ नेपालले पनि भारतको जमिन मिचेको छ भनेर भनिरहँदाखेरि चाहिँ त्यहाँ पुगिसकेपछि मलाई के फिल भयो भने कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्तालाई चाहिँ यही हो नेपालले मिचेको भनेर बुझाउने तयारीमा हो कि भनेर मलाई शङ्का पैदा भयो। र यो अलिक गम्भीर तरिकाबाट यो भनाइ आएको छ भन्ने मलाई चाहिँ त्यहाँ पुगिसकेपछि त्यो गहिरो तरिकाले मलाई पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब वास्तवमा त्यही कैलाश पर्वत भन्ने चाहिँ नि आधा कैलाश पर्वतदेखि उतापट्टि इन्डियापट्टि बनाएर करोडौँ अरबौँ मान्छेहरू त्यहाँ चाहिँ मतलब राजस्व सङ्कलन गर्ने र त्यो अवस्था रहेछ। हाम्रो त्यो एक नम्बर पिलरमा तपाईँको त्यहीँबाट अलिकति डाँडामा चढ्ने बित्तिकै कैलाश पर्वत देखिन्छ। अझै सानसानो यत्रो भ्यू टावरहरू बनाइयो, त्यो भ्यू टावर बनाएर वास्तवमा चाहिँ कैलाश पर्वत देखाउने एउटा पर्यटन हिसाबले, धार्मिक हिसाबले त्यहाँ हामीले चाहिँ त्यो विकास गर्न सक्यौँ भने अरबौँ खरबौँ पैसाको चाहिँ तपाईँको कैलाश मानसरोवरलाई हेर्नको निम्ति पनि त्यहाँ लालायत भएर त्यहाँ चाहिँ पर्यटकहरू पुग्ने र नेपालले ठुलो रूपमा चाहिँ आर्थिक रूपमा फड्को मार्ने अवस्था छ। तर अब हाम्रो सरकार त्यहाँ जानै चाहँदैन, हाम्रो सरकार त्यहाँ पुग्नै चाहँदैन। अब त्यहाँ मैले त्यही भएर अघि भने बालेन सरकारलाई अनुरोध गरेँ मैले, हामी त कालापानी, लिपुलेख, लिम्पियाधुरा होइन, तिङ्गर भन्ज्याङको आसपास र तिङ्गर भन्ज्याङ पुगेर आयौँ। सुस्ता त पहिले 10 हजार मैले सुटिङ गरेर एक महिना त्यहाँ आएकै मान्छे हुँ। त्यस कारणले त्यो ठाउँमा गएर एक रात मात्रै बिताएर देखाउनुहोस्। नेपाल सरकारका प्रधानमन्त्री, मन्त्री, उच्च निकायका प्रमुखहरूलाई म चुनौती दिन चाहन्छु, एक रात बिताएर आउन सक्नुहोस्। अनि तपाईँहरूको राष्ट्रियता, तपाईँहरूको स्वाधीनताप्रति, तपाईँको यो देशप्रतिको जिम्मेवारी तपाईँहरूले गर्न खोजेको साँच्चै देशभक्ति तपाईँहरूमा छ भने त्यो ठाउँका जनताहरूसँग तपाईँहरू आफ्नो दाजुभाइसँग बसेर एक रात बिताएर आउनलाई म चुनौती दिन चाहन्छु। ल, अवस्था त्यस्तो छ।
आइरहेको छ होइन। अब चाहिँ एउटा हामीले पोजिटिभ रूपमा हेर्दाखेरि जसरी अहिले भ्रष्टाचारको कयौँ मुद्दाहरूमा जसरी चाहिँ अब सफाइ पाइरहेको छ नि, पाइराख्दाखेरि अब होइन यिनीहरूबाट अलि नहुने रहेछ भनेर अब न्यायालयमा सफाइ गर्नु खोजेको हो कि क्या बालेन सरकारले? अलिक पोजिटिभ रूपबाट हेर्दाखेरि चाहिँ अहिले जुन यो सपना प्रधान मल्ल होइन, कुमार रेग्मी, हरिप्रसाद उनीहरू तिनजनालाई अब महाभियोग लाउने तयारी हुँदैछ भन्छ। उहाँहरूले चाहिँ अलिकति यो भ्रष्टाचार छ नि, जुन यो भ्रष्टाचार चाहिँ अलिकति यो जुन सरकारले गरेको निर्णय हरेक कुरा उल्टिरहेको कारणले गर्दाखेरि त्यो अब सरकार चाहिँ अलिक नयाँ ढङ्गले जान खोजेको हो भनेर अलिक सकारात्मक रूपमा भन्यो भने।
उहाँहरूले 5 जनाभन्दा बाहेक सबैलाई महाअभियोग लाउनुहुन्छ। बालेन्द्र वीर विक्रम शाह, कुमार बेन, असीम शाह, स्वर्णिम वाग्ले र सुदन गुरुङ, उहाँहरू चाहिँ त्यो महाअभियोगमा पर्नुहुन्न। बाँकी नेपालको मिल्ने जति सबैलाई महाअभियोग लगाएर नत्र उहाँहरूको सरकार चल्नेवाला छैन। अर्को कुरा, महाअभियोग लगाउने कुरा त्यसलाई मात्रै नैतिक अधिकार रहन्छ। आफ्नो गृहमन्त्रीको फाइल चाहिँ आफ्नो टेबलभित्र लुकाउने, तपाईँहरूले एकचोटि गृहमन्त्रीको फाइल सोधिदिनु पर्यो कि आफ्नो फाइल लुकाउने सरकारलाई अरूलाई महाअभियोग लगाउने नैतिक अधिकार रहँदै रहँदैन। यो सरकारमा भएका जति पनि मन्त्रीहरू छन्, प्रधानमन्त्री छन् अथवा उनीहरूको आसेपासेहरू जो छन्, त्यसको फाइल त कुनै पनि बाहिर आउनेवाला छैन। भनेपछि आफ्नो अनुकूलतामा जसलाई चलाएर सरकार टिकाउन सकिन्छ त्यो चलाउनको निम्ति प्रयत्न गर्ने हो। त्यही प्रयत्न अन्तर्गत अदालतमा उसको चाहिँ आक्रमण हो या अदालतमा उसको, म हिजोको अदालत राम्रो थियो भन्ने पक्षमा छँदै छैन। नेपालको भ्रष्टाचारको सबैभन्दा ठुलो केन्द्र एउटा अदालत पनि हो, किनकि नेपालको ब्युरोक्रेसी, अदालत र राजनीतिक तन्त्र यो तिनटैमा भ्रष्टाचारको चाङ भएको भएर त जेनजी विद्रोह भयो नि, त्यसमा केही शङ्कै छैन। तर यो जसरी आयो, आएर जुन विरासतबाट यो हुर्किराखेको छ यो स्वर्णिम सरकार, सुनै सुनको सरकार, योसँग चाहिँ त्यो नैतिक अधिकार चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। पहिला आफ्नो खोतल्न सक्नु पर्यो, आफ्नो लुकाएर अरूको खोतल्नेलाई त के अर्थ छ? त्यो छैन। म त्यो सुराकीवाला संयन्त्र त म छैन, मैले पनि समाचारै पढ्ने, तपाईँहरूलाई लेखेकै समाचार पढ्ने हो। त्यो सबै हेर्दाखेरि उहाँ जाने आउने कुरा भएको कुरा पुष्टि देखिन्छ होइन। अब उहाँको पछाडि त न हामी न स्मार्ट पऱ्यौँ न त्यहाँ चिप्स हालेर राख्न सकिन्छ होइन। अहिले उहाँहरू अलि सुरक्षाको घेरामा हुनुहुन्छ, त्यहाँ छिर्न सक्ने स्थिति छैन। तर उहाँहरूको नियत नै हामीले समग्रमा सेटअपमा हेर्नुपर्छ जस्तो लाग्छ, श्रृङ्खलामा हेर्नुपर्छ जस्तो लाग्छ। त्यो श्रृङ्खलामा हेर्दाखेरि चाहिँ अहिलेको यो टिओबीवाला भर्सन, दलाई लामावाला भर्सन होइन, यो चाहिँ अमेरिकन युथ काउन्सिलवाला भर्सन होइन, यो सेनाको च्याप्टरवाला भर्सन होइन। यहाँ सेनाको कुरा पनि उठ्यो, सिमानामा कालो तार लाउनलाई नवल खड्का हिँड्नुपर्ने, हामी यहाँ सेनाको बारेमा सेना चाहिँ हाम्रो सौन्दर्य हो भनेर हामी बहस गरिरहनु पर्ने अवस्था छ नि त होइन। हाम्रो सेना त्यहाँ छैन नि, त्यो अभियान नै छैन, त्यसलाई बाल छैन, त्यसलाई फास्ट ट्र्याकभन्दा बाहेक अरू फास्ट ट्र्याकको ठेक्काभन्दा बाहेक हाम्रो सेनालाई अरूको ध्यान छैन साथीहरू। ख्याल गर्नु होला, फास्ट ट्र्याकको ठेक्काभन्दा बाहेक हाम्रो सेनालाई अरू धेरै ध्यान छैन। त्यसकारण नेपालको सेना चाहिँ अघि तपाईँले छुटाउनु भयो, यो त ठेकेदार जस्तो छ, यो त एकदम ठेकेदार, हाम्रो ए क्लासको ठेकेदार। अझ चाहिँ यो के अरे के भन्छ मल्टिनेसनल काम गर्न सक्ने ठेकेदार, किनकि त्यो फास्ट्यागको काम त नेपालको मात्रै कम्पनीले गर्न सक्ने अवस्था छैन नि, त्यहाँ त चाइनिज कम्पनीहरूसँग कोलाबोरेसन गरेर गरिराखेको छ नेपालको सेनाले। यो ठेक्कापट्टामा लाग्ने भएको छ। त्यसले गर्दाखेरि अब सरकारका प्रतिनिधिहरूको सुराखी त हामीसँग छैन, तर उहाँहरूको नियत चाहिँ नेपाली समाज निकै नै धराशायी, राष्ट्रियता राष्ट्रिय स्वाधीनताको हिसाबले निकै धराशायी स्थितिमा जान सक्ने खतरा चाहिँ बढेको छ।